जय मसीह तथा नमस्कार आदरणीय प्रभुका दासहरू, प्रभुका छोराछोरीहरू, प्रभुका जनहरू। र आज म यहाँहरूको माझमा फेरि पनि परमेश्वरको वचनबाट केही बोल्न गइरहेको छु। लामो अन्तरालपछि, लामो समयको अन्तरालपछि अनि यहाँहरूको माझमा फेरि पनि मैले बोल्ने केही जमर्को गरेको छु। र यहाँहरूको कमेन्ट, यहाँहरूको लाइक सेयर कमेन्टको कारणले नै मैले फेरि पनि बोल्ने जमर्को गरेको छु। प्रभुलाई धन्यवाद भएको होस्। यहाँहरूलाई फेरि पनि म हृदयदेखि एकदमै धन्यवाद दिन्छु र विनम्र बिन्ती पनि गर्दछु। र यहाँहरूले वचनलाई, च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनु हुनेछ र त्यो व्यक्तिसम्म पुर्याइदिनुहुन्छ जुन व्यक्तिले परमेश्वरको रहस्यलाई बुझ्न सकेको छैन, परमेश्वरको आत्मिकतालाई चिन्न सकेको छैन, साँचो परमेश्वरलाई एकदमै गहिरिएर बुझ्न सकेको छैन, त्यो व्यक्तिसम्म पुर्याइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र धन्यवाद भएको होस्। फेरि पनि यहाँलाई जय मसीह। आउनुहोस्, आजको वचनतिर हामी जानेछौँ। आजको वचनको विषय छ विश्वासीहरूले बोल्न नहुने केही कुराहरू। हामी विश्वासी भन्छौँ, एकदमै बीसौँ वर्ष बितिसकेको हुन्छ विश्वास गरेको, तर हाम्रो बोल्ने शैलीहरू, बोल्ने तरिकाहरू एकदमै परिवर्तन भएको हुँदैन। त्यसले गर्दा तपाईँ र मैले विश्वासी भइसकेपछि कस्तो शब्द प्रयोग गर्ने, कसरी बोल्ने भन्ने कुरा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दा विश्वासीले बोल्न नहुने कुराहरू भनेर मैले आज यहाँहरूको माझमा अनि फेरि पनि वचन ल्याएको छु र धन्यवाद भएको छ। आउनुहोस्, हामी पहिलो बुँदातिर जानेछौँ। केही बुँदाहरू। परमेश्वरको नाम व्यर्थमा नलिनु। यदि हामी विश्वासी हौँ तर पनि हामीले परमेश्वरको नाम व्यर्थमा लिनु हुँदैन। यदि परमेश्वरसँग हामी गहिरेर पुगेका छैनौँ, परमेश्वरलाई भित्री हृदयले चिनेका छैनौँ, परमेश्वरको एकदमै उद्देश्यलाई र योजनालाई बुझेका छैनौँ भने हामीले व्यर्थमा नाम लिएर प्रभुबाट अपराधी बन्नु उचित हुँदैन। के भन्छ भने परमप्रभुको नाम व्यर्थमा लिने मानिस अपराधी हुन्छ। तपाईँले मैले कसरी नाम लिँदैछौँ विशेष बुझ्नुपर्नेछ। 2 नम्बर बुँदामा पवित्र आत्माको विरुद्धमा नबोल्नु। हामी कतिपय मानिसहरू पवित्र आत्मा, मैले यो गरेँ त्यो गरेँ, केही पनि भएन, पवित्र आत्माको आवाजै सुन्न सकिनँ, पवित्र आत्मा मसँग बोल्दै बोल्नु भएन भन्ने कुरो हुन्छ। तपाईँले मैले विशेष बुझ्नुपर्ने हुन्छ। येशूले भन्नुभयो, मानिसले गरेको हरेक पाप क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा बोलेको क्षमा हुँदैन। यस युग र आउने युगमा पनि क्षमा हुँदैन। मत्ती 12:31 र 32 पदमा हामी हेर्छौँ भने पवित्र आत्माको विरुद्धमा बोलेको कहिले पनि क्षमा हुँदैन। हामीले पवित्र आत्माको विरुद्धमा बोल्नु हुँदैन भन्ने कुरो ध्यान दिनुपर्छ, एकदमै एका राख्नुपर्छ। 3मा अभिषेक जन पास्टर अगुवाको विरुद्धमा बोल्नु र हात नउठाउनु। अभिषिक्त जन पास्टर अगुवाको विरुद्धमा बोल्नु र उहाँहरूलाई हात उठाउनु हुँदैन, हामीले विशेष बुझ्नुपर्ने हुन्छ। भजन सङ्ग्रह 105:15 पत्र हेर्छ भने मेरा अभिषेक भएकाहरूलाई नछौ र मेरा अगम वक्ताहरूलाई केही हानि नगर। मेरा अगम वक्तालाई केही हानि नगर, नछौ मेरा अभिषेकहरूलाई भन्ने कुरो पनि हामीले वचनले सिकाउँछ। एकदमै तपाईँले मैले बुझ्नुपर्ने हुन्छ। मेरा प्रियहरू, आदरणीय मित्रहरू, आदरणीय प्रियहरू अनि प्रभुका जनहरू, आज म यहाँहरूको माझमा परमेश्वरका मानिसहरूले बोल्न नहुने कुराहरू अथवा विश्वासीहरूले बोल्न नहुने कुराहरू यहाँहरूको माझमा प्रष्ट पार्दैछु। 4 नम्बरमा झुटा देवी देवताको नाम उच्चारण नगर्नु। यदि तपाईँ र म साँच्चै परमेश्वरका मानिसहरू हो भने हामीले जुन कुरोलाई छोडेर आइसकेका छौँ, जुन कुरोलाई त्यागेर आइसकेका छौँ, जुन कुरोलाई बिर्सेर आइसकेका छौँ, अनि ती देवी देवताहरूको नामलाई फेरि हामी लिँदै गर्छौँ भने हामी दोषी ठहरिन्छौँ। व्यर्थमा त्यो झुटा देवी देवताहरूको नाम नलिनु भनेको छ यहाँ। अनि नगर्नु भनेको छ। प्रस्थान 20:1-7 सम्म हामी हेर्छौँ भने अनि त्यहाँ तिनीहरूको सामु ननिहुराउनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। तपाईँ र मेरो परमेश्वर, तपाईँ र मैले विश्वास गरेका परमेश्वर डाहा गर्ने परमेश्वर हुनुहुन्छ। हामीले उहाँलाई डाहा गर्न दिनु हुँदैन। त्यसले उहाँ डाही परमेश्वर भएको कारणले अनि व्यर्थकति देवी देवताका नामहरूलाई उच्चारण गर्नु हुँदैन। हेर्नुहोस्। अनि नम्बर 5 मा आफ्नो भाइ वा विश्वासीको विरुद्धमा नबोल्नु। तपाईँ र मैले आफ्नो भाइ वा विश्वासीको विरुद्धमा बोल्नु हुँदैन। कतिपय हामीहरूको अनि बानीहरू परिवर्तन भएको हुँदैन। अझै पनि फलानु विश्वासी यस्तो, फलानु पास्टर यस्तो, ढिङ्गानो यस्तो भन्ने कुरो एकले अर्कालाई दोष लगाएर बोल्ने कुरो हामीसँग छुटेको हुँदैन। र तपाईँ र म विश्वासी भएको नाताले ती बोल्नु हुँदैन। के भन्छ भने अनि याकुब 4:11 र 12 पदमा र प्रेरित 23:5 र लेवी 19:11-14 पदसम्म हेर्छौँ भने भाइ हो एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर, तैँले आफ्ना जनताका शासकको खराबी नबोल्नु, तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एक अर्कासित झुट नबोल्नु भन्ने कुरा सिकाउँछ। मेरो प्रियहरू, हामी परमेश्वरका मानिसहरू भइसकेपछि अथवा विश्वासी भइसकेपछि विश्वासमा जिउने जातिहरू हामी विश्वासमा जिउने मानिसहरू हौँ। र एकले अर्कालाई दोष्याएर, एकले अर्कालाई दोष दिएर, आरोप लगाएर हामी जिउने मानिस होइनौँ। त्यसले एकले अर्कालाई दोष लगाउने काम हामीले गर्नु हुँदैन। हालेलुया, प्रभुको महिमा भएको होस्। अनि अर्को छ 6 नम्बरको बुँदाहरूमा हामी हेर्छौँ भने आफ्नो प्रशंसा आफै नगर्नु। रोमी 2:1-4 पदसम्म हेर्छौँ भने र हितोपदेश 30:32 र 33 पद हेर्छौँ भने स्पष्ट गरिएको छ, प्रष्ट पारिएको छ। अनि अर्कालाई दोष लगाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन। यदि तैँले मूर्ख चाल चलेर आफैलाई फुर्काइस् भने तेरो मुखमा हात राखिहाल। दुष्ट चाल चलेर, दुष्ट शब्द प्रयोग गरेर आफैलाई फुर्काइस् भने तेरो मुखमा हात राखिहाल। याद गर, याद गर्नुहोस्। तपाईँ र मैले विशेष बुझ्न पर्ने कुरो छ यहाँ। अनि आफ्नो प्रशंसा आफै गर्ने, म यस्तो हुँ, उस्तो हुँ, त्यस्तो हुँ, होइन। अनि अरूलाई चाहिँ अरूको शरीरमा जुम्रा हिँडेको देख्ने र आफ्नो शरीरमा हात्ती हिँडेको नदेख्ने, भैँसी हिँडेको नदेख्ने मानिसहरू हुन्छ। आफैलाई चाहिँ फुर्क्याउने, तर आफूलाई कहिले पनि फुर्क्याउनु हुँदैन। तपाईँले मैले विशेष बुझ्नुपर्ने कुरो छ, किनकि हामी विश्वासमा जिउने जातिहरू हो, विश्वासमा जिउने मानिसहरू हो। त्यसले गर्दा हामीले विशेष बुझ्नुपर्ने हुन्छ। अनि 7 नम्बरमा यहाँ छ गोप्यता भङ्ग नगर्नु। हितोपदेश 15:9 र 10 मा हामी कतिपय मानिसहरू हुन्छ, कसैले एकदमै आत्मिक ठानेर, एकदमै भित्रको हृदयको साथी ठानेर, मित्र ठानेर होइन सोचेर उसले आफ्नो मनको कुरो भनेको हुन्छ, तर उसले चाहिँ ठ्याक्कै अरूलाई भनिदिइहाल्छ, अरूलाई सुनाइदिइहाल्छ। उसले चाहिँ विश्वास गरेर उसलाई भन्छ, उसले चाहिँ अरूलाई भनिदिन्छ। तर गोप्यता भङ्ग नगर्नु भन्ने कुरो हुन्छ। तपाईँले मैले एकदमै बुझ्नुपर्ने हुन्छ, हामी परमेश्वरका मानिसहरू हौँ। हो त हो, होइन त होइन हुनुपर्छ। हो त हो, होइन त होस्, होइन त होइन होस्, होस्, दुईटा कुरो मात्र हुनुपर्छ, या होइन या हो। अनि होला, हुन सक्छ, भएको थियो होला भन्न थाल्यो भने हामी अझै संसारमै छौँ। हामी विश्वासीको नाममा कलङ्क बनेका हुन्छौँ। त्यसले गर्दा तपाईँले मैले विशेष बुझ्नुपर्ने कुरो छ। अनि छिमेकीसँग आफ्नो मुद्दा अनि मामिला तैँले बहस गर्दछस्, अर्का मानिसको विरुद्धमा हात नहाल, नलगा, विश्वासघात नगर, त्यो सुन्ने अनि ले तँलाई लाजमा पार्ला र तेरो खराब नाम कहिल्यै मेटिने छैन। यदि हामी हाम्रो विरुद्धमा, छिमेकीको विरुद्धमा, आफ्नै मानिसको विरुद्धमा, आफ्नै नाता कुटुम्बको विरुद्धमा हामी बोल्छौँ भने उसले चाहिँ सत्य त थाहा पाइसक्यो भने भोलि हामीलाई लाजमा पार्न सक्छ। त्यसले गर्दा के बोल्ने, कसरी बोल्ने, कतिखेर बोल्ने त्यो नापेर जोखेर हैन बोल्नुपर्ने हुन्छ। हालेलुया। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। फेरि पनि हामी प्रभुको वचनमा छौँ। प्रभुलाई धन्यवाद भएको होस्। तपाईँ र म विश्वासी भएको कारणले, हामी विश्वासी भएकोले विश्वासमा जिउने जातिहरू हौँ। अनि हामी बदलिएर जिउने जाति हो, बदला लिएर होइन, बदलिएर देखाउने मानिसहरू हौँ। त्यसले गर्दा हामीमा यी कुराहरू हुनु हुँदैन। अरूलाई दोष लगाउने, अरूलाई दाग लगाउने, अरूलाई बदला लिने खालका कुराहरू हामीमा हुनु हुँदैन। अनि नम्बर 8 मा के छ भने आफूले नजानेको कुरा नबोल्नु। यहुदा 1:8, याकुब 3:1-7 सम्म, उपदेशक 5:7। अनि पदहरू मैले समेटेर आएको छु। अनि आफूले नजानेको कुराहरू नबोल्नु। कतिपय कुराहरू के हुन्छ भने हामी विश्वासी हो, अलिकति हामीले सुने, अलिकति छेउटुप्पा अलिकति सुनेको छ, तर त्यसमा थपेर घटाई बढाई बढाई चौडाइ गरेर अनि पुरा इतिहास भनिदिने त्यो विश्वासीहरूको बानी हुन्छ। तर त्यस्तो बानीले हामीलाई लाजमा पार्न सक्छ र मानिसहरूको अगाडि लाजमा पार्न सक्छ र पछि गएर परमेश्वरले पनि हामीलाई आशिष दिनु हुँदैन। परमेश्वरलाई मनपर्ने कुरो हुँदैन, किनकि त्यहाँ बढाइ चढाइ गरेको छ। त्यसले गर्दा तपाईँले मैले विशेष बुझ्नुपर्ने कुरो हुन्छ। अनि आफूले नजानेको कुराहरू बोल्नु हुँदैन। यहाँ के भन्छ भने तिमीहरूमा म धेरैजना शिक्षक नहौ, किनकि हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। धेरै कल्पना र धेरै सपनाहरू व्यर्थ हुन्। यसकारण परमेश्वरको भयमान सपना देख्ने यी मानिसले आफ्ना शरीरलाई अशुद्ध तुल्याउनेछन्। तपाईँ र मैले सपनाका कुराहरू अनि धेरै कल्पनाका कुराहरू कहिले गर्नु हुँदैन। हामीले हो त हो, होइन त होइन गर्नुपर्छ। नजानेका कुराहरू व्यर्थमा बोल्नु हुँदैन। अनि अर्को कुरो के छ भने अनि 9 नम्बरमा आफूले पालन नगरेको कुरा नबोल्नु। जुन कुरो हामीले आफैले पालन गरेका छैनौँ, जुन कुरो हामीले आफैले हाम्रो आफ्नो हृदयमा राखेका छैनौँ, आफैले नै त्यो भोगेका छैनौँ, त्यो कुरो हामी अरूलाई सिकाउन खोज्छौँ। जुन कुरो हामीले आफैले पालन गरेका छौँ त्यो अरूलाई भन्नु हुँदैन, अरूलाई सिकाउनु खोज्नु हुँदैन, अनि एकदमै अरूसँग बोल्नु हुँदैन। सुनेको भरमा हामीले बोल्नु हुँदैन। मत्ती 5:17-20 सम्म हेर्छौँ भने त्यहाँ लेखिएको छ, जस्तो यी आज्ञाहरू सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला, जसले यी आज्ञाहरू अनि सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई गर्न लगाउला, त्यस्तै सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाउनेछ। आफूले पनि जानेको छैन, नजानेको कुराहरू गर्छ र अरूलाई पनि गर्न लगाउँछ, अरूलाई पनि गर्न सिकाउँछ। त्यो व्यक्ति, त्यो मानिस स्वर्गको राज्यमा सबैभन्दा सानो कहलाउनेछ। तपाईँ र म संसारमा त हामी जान्ने बुझ्ने धेरै कुराहरू जानेका बुझेका अनि हामी जस्ता कोही छैन भन्दै हामी हिँड्छौँ होला, किनकि यहाँ परमेश्वरले हामीलाई न्याय गर्नुहुन्न। तर न्याय आसनमा जब पुग्छौँ हामी, त्यतिखेर कस्तो बन्ने, हामीले के गरेका छौँ, के गरिरहेका थियौँ, त्यो त परमेश्वरले हामीलाई दिनुहुनेछ। त्यो प्रतिफल हामीले परमेश्वरबाट पाउनेछौँ। त्यतिखेर तपाईँ र मैले नजानेको कुराहरू यहाँ गर्छौँ भने सबैभन्दा तल्लो स्तरमा, सबैभन्दा सानो सिटमा, सबैभन्दा सानो जिम्मेवारी पाउनेछौँ। त्यसले गर्दा तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने, चनाखो भएर बस्नुपर्ने अनि बुझ्नुपर्ने कुरो छ यहाँ। अनि नम्बर 10 मा झुटा नबोल्नु, हैन। अनि प्रस्थान 20:16, कलस्सी 3:9 पदतिर हामी हेर्छौँ भने आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव र त्यसका चाल चलन समेत तिमीहरूले त्यागेका छौ। जुन दिन हामीले प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्छौँ, त्यो दिनदेखि हामी नयाँ तरिकामा जिउन सुरु गर्नुपर्छ, नयाँ भइसकेका हुन्छौँ। किनकि पहिलो कोरिन्थी 5:17 हेर्छौँ भने अनि त्यहाँ एकदम लेखेको छ र पुरानो बितिगएको छ, नयाँ आएको छ। तपाईँहरूमा नयाँ भएका व्यक्तिहरू हुनुपर्छ, तपाईँ र म नयाँ तरिकाका मानिसहरू हुनुपर्छ। र अझै पनि हामी झुटा बोल्दैछौँ भने हामी नयाँ छैनौँ, नयाँ परिवर्तन भएका छैनौँ। अनि अर्को 11मा झुटो कसम नखानु, मत्ती 5:37। कतिपय हामीहरू विश्वासी हौँ तर पनि झुटो कसम खाने बानी हाम्रो छुटेको हुँदैन। म मरिजाउँ, मैले गरेकै होइन, यो त्यो दुनियाँ कसम खाने हाम्रो बानी छ। त्यसले गर्दा तपाईँ मैले झुटो कसम खानु हुँदैन। नम्बर 12मा शराब र कुवाक्य अश्लील शब्दहरू नबोल्नु। कतिपयले हामीलाई अरूलाई श्राप्ने, नराम्रो शब्दहरू प्रयोग गर्ने, नराम्रो शब्दहरू बोल्ने अनि खराब शब्दहरू प्रयोग गर्ने गर्छौँ, तर हामीले बोल्नु हुँदैन। अनि एफिसी 4:31 र 32 पदतिर हेर्छौँ भने त्यहाँ लेख्यो, सबै तितोपना, क्रोध, रिस, होल्ला, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ, एउटाले अर्कोलाई क्षमा गरिदेऊ जसरी ख्रीष्टले क्षमा गर्नुभएको छ। हो, एकदमै ध्यान दिनुपर्ने कुरो छ। तपाईँले मैले एक अर्कालाई क्षमा गरेनौँ भने हामी ख्रीष्टको निम्ति तयार गरेका मानिसहरू बन्न सक्दैनौँ। अनि नम्बर 13मा छ, आफूले बोलेको कुरा नफेर्नु। कतिपय मानिसहरू हामी आफूले बोलेका कुराहरू फेर्ने गर्छौँ, बदलिन्छौँ, फरक फरक बदलिन्छौँ। अनि उपदेश 5:4-7 लेखेको छ, आफ्नो भाकल पुरा गर्नु, तिम्रो आफ्नो बोलीले तिमीलाई पाप गर्न नलाओस्। हामीलाई कतिपय हाम्रो बोलीले हामीलाई पाप गर्न लगाएको हुन्छ, त्यसले एकदमै ध्यान दिनुपर्ने कुरो छ। आदरणीय मित्रहरू, आज यहाँहरूको माझमा मैले 13वटा अनि कुरोहरू राखेको छु। विश्वासीले बोल्न नहुने 13वटा बुँदाहरू, 13वटा कुरा राखेको छु। यहाँहरूलाई एकदमै यहाँहरू सुनेर आशिषित हुनुहुनेछ र बदलिनुहुनेछ र प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। हुन्छ, मेरो विषय, मेरो परमेश्वरको वचन म यति राख्छु। यहाँहरूलाई सम्पूर्ण जय मसीह, जय मसीह भन्न चाहन्छु। जय मसीह।